नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई सँगको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी यार्सा गुम्बा संकलनको तरिका र भण्डारणबारे जिल्ला वन कार्यालय जुम्लाका प्रमुख रामनन्दन शाहसँग गरिएको कुराकानी।
किरा मात्रै भए पनि भएन, त्यो टुप्पो मात्रै उखेलेर किरा ल्याएन भने त्यो पनि भएन। त्यसैले दुइटैको हुनै पर्छ, त्यो नै हो यार्सा गुम्बा।
इलाममा अलैंचीको मूल्य अहिलेसम्मकै उच्च, एक रिपोर्ट।
अलैंचीको मूल्य यो हप्ता जति कहिले भएको थिएन। खोल्साको सुन भन्थे त्यस्तै भएको छ। 95,000 सम्ममा किनबेच भएको छ।
र केही खबरहरू सुनाउनेछौ, कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। यार्सा गुम्बा भनेको हिमाली भेगमा पाइने एक जडीबुटी हो। यसमा ढुसी र झुसिल किरा एकै ठाउँमा जोडिएर रहेको हुन्छ। ढुसी र झुसिल किरा परस्परमा आश्रित हुन्छन्। यो 6 महिना किरा र 6 महिना वनस्पतिको रूपमा रहन्छ। वनस्पति जीवित रहे प्राणी मर्ने र प्राणी जीवित रहे वनस्पति मर्ने हुन्छ। ढुसी झुसिल किराको शरीरबाट खाद्य पदार्थ प्राप्त गरेर विकसित हुन्छ। यसको जमीन माथिको भागलाई यार्सा र जमीन मुनिको भागलाई गुम्बा भनिन्छ। यार्सा गुम्बा समुद्री सतहदेखि 3500 मिटरदेखि 5200 मिटरसम्मको उचाइमा पाइन्छ। यसको संकलन गर्न वैशाखदेखि साउनको पहिलो सातासम्मलाई उपयुक्त समय मानिन्छ। यार्सा गुम्बाको प्रयोग यौन शक्तिवर्धक औषधि, स्मरण शक्ति बढ़ाउने, रक्तस्राव रोक्न, काटेको घाउ निको पार्न र शरीर दुखेकोमा प्रयोग हुन्छ। बहुमूल्य जडीबुटीका रूपमा रहेको यार्सा गुम्बाको बजार मूल्य अघिल्लो वर्ष प्रति किलो 15 देखि 20 लाख रूपियाँ रहेको थियो। अघिल्लो वर्ष जुम्लाबाट मात्र 200 किलो यार्सा गुम्बा निकासी गरिएको तथ्याङ्क जिल्ला वन कार्यालय जुम्लाको छ। यसै सम्बन्धमा जुम्ला सहकर्मी नौरते नेपालीले यार्सा गुम्बा र गुच्ची च्याउ संकलनको तरिका र भण्डारणबारे जिल्ला वन कार्यालय जुम्लाका प्रमुख रामनन्दन शाहसँग गरिएको कुराकानी।
यार्सा गुम्बामा दुईटा, एउटा त्यो फंगल जुन ढुसी र अर्को चाहिँ लार्भा, झुसिल किरा भन्ने के पुतलीको लार्भा भन्नुहोस् न, त्यो पुतलीको लार्भामा ढुसी लागेपछि ढुसी चाहिँ पुतलीको लार्भामा भित्र एकदमै त्यो बढ्दै गएर बढ्दै गएर त्यो पुतलीको लार्भा चाहिँ मरेर जान्छ र त्यो मरिसकेपछि त्यहाँबाट त्यो निस्किन्छ, त्यसको फ्रुटिङबाट च्याउ जस्तै निस्किन्छ भने पनि भयो, त्यो च्याउै हो, त्यो पनि च्याउ जस्तो उसको टाउकोतिरबाट निस्किन्छ। त्यो नै दुइटैको कम्बिनेसन भयो कि एउटा लार्भा र ढुसी।
पुतलीको लार्भा र ढुसीको संयोगबाट दुइटैको उसबाट बनेको, त्यसैले यसलाई किरा पनि हो र किरा जस्तो देखिन्छ। त्यो किरा भनेको के हो भने त्यही लार्भा हो र माथि जुन आइको रूपको हुन्छ त्यो टुप्पो जस्तो, त्यो चाहिँ ढुसी हो अथवा च्याउ हो। त्यो दुइटैको मिलनबाट बनेको हो। र त्यो पछि त्यो ढुसीको एट्याक भएर, फंगस एट्याक भएर त्यो मरिसकेको हुन्छ। यो मरिसकेपछि त्यो चाहिँ पूर्ण रूपेण परिपक्व हामी यार्सा गुम्बा भन्ने हो भने त्यो संकलन गर्न सक्यो भने त्यो नै बढी भाउ ठूलो पनि भइसकेको हुन्छ। ठूलो आकारको फंगस पनि एकदमै, त्यो ढुसी पनि एकदमै त्यहाँभित्र पलाइसकेको र त्यो ढुसीको फेरि फुल्ने बेला भनौँ न, ढुसी फुल्ने बेलामा टिप्नेलाई त्यो चाहिँ यार्सा गुम्बा किरा र जरी अथवा फंगस दुइटैको कम्बिनेसन भएकोले त्यसलाई यार्सा गुम्बा भन्छ। अंग्रेजीमा ओफियो कर्डिसेप्स साइनेन्सिस भन्छ। त्यही हो यार्सा गुम्बा।
यसको संकलन गर्ने उत्तम समय कहिले हो? मान्छेहरू त लगभग वैशाखको पहिलो हप्ताबाट अर्थात् चैत 15-20 बाट नै यसको संकलनमा जाने गर्दछन् र यो खास कहिले उम्रिन्छ यो यार्सा गुम्बा?
यो यार्सा गुम्बाको यसो हेर्ने हो भने यसको वासस्थान अथवा यो उम्रिने ठाउँ भनेको अथवा यो पाउने ठाउँ भन्नुहोस्, यसलाई 3500 मिटरदेखि लिएर 5200 मिटर भनेपछि झन्डै झन्डै अब धेरै माथि भयो। यो चाहिँ जहाँ हिउँ हुन्छ नि, हिउँ पग्लिन धेरै दिनसम्म रहने भनौँ, फागुन चैतसम्मै रहने हिउँ रहने ठाउँहरूसम्ममा यो पाइने र यो धेरै माथि पनि पाइँदैन, जहाँ सधैँ हिउँ पाइने ठाउँमा पनि पाइँदैन। त्यसैले यो 3500 देखि 5200 मिटरसम्म पाउने भएकोले अलिकति अब तल्लो भेगमा 3500 मिटरमा त्योभन्दा भनौँ न झन्डै कति भयो 1500-1700 मिटरको फरक भयो। तल्लो भेगमा अलिक चाँडै हुन्छ, चैतमै होला भनौँ, चैत 15 पछि अथवा चैतको लास्टतिरबाट यो पलाउन थाल्छ होइन। त्यसपछि जति माथि गयो त्यति यो ढिलो असारैसम्म पनि पाइन्छ भन्छ नि। त्यो धेरै माथि गयो भने असारसम्म पनि पाइने भयो। हाम्रो यो कर्णाली भेगमा हेर्ने हो भने यो सबै जिल्लाले संकलनको उसको लागि जेठ राम्रो भनेर जेठको महिनालाई जेठमा दिने रहेछन्। तर संकलनकर्ताहरू पहिला पनि गएर संकलन गरेको देखिन्छ र त्यो ठाउँ अनुसार कति उचाइमा हो, कुन ठाउँमा हो, त्यो अनुसार यसको फरक त पर्छ। कुनै कुनै ठाउँमा अलिक चाँडै हुन्छ, कुनै कुनै ठाउँमा असारसम्म पनि यो पाइन्छ।
अब संकलन कसरी गर्ने त? अब यार्सा गुम्बा पाटनमा पाइन्छ होइन, जहाँ कि मान्छेहरूले बिना औजार पनि कोही कसै त त्यो यार्सा गुम्बा संकलनको लागि पाटनतिर गएका हुन्छन् र त्यसलाई कसरी संकलन गर्ने?
किरा र त्यो ढुसी दुईटाको मिलन संयोगले बनेको होइन भएकोले अब यसमा किरा चाहिँ भुइँमुनि होइन माटोमा हुन्छ र त्यो जब त्यो ढुसी पलाउँछ नि त्यसको उसमा किरामा उसलाई किरालाई मारिसकेर त्यो पलाएको बेलामा त्यो ढुसीको भनौँ पलाएको च्याउ जस्तो अथवा एउटा निस्किया जस्तो सिउरो जस्तो निस्किया हुन्छ, त्यो नै माटोमाथि देखिने हो। त्यो देखिँदाखेरि त्यो त देखिए पनि त्यो लार्भाको जुन छ नि किरावाला भागको महत्व हुन्छ कि धेरै दुइटै संकलन हुने हो, सँगसँगै हुने भएकोले संकलन गर्नलाई अब माटो अलिकति खन्नै पर्ने हुन्छ कि त्यहाँ। अब त्यो माटो नखनिकन त्यसै औँलाले मात्रै त्यो भयो भने त्यो फङ ऊ मात्रै आउँछ, के भन्छ ढुसी मात्रै आउने भयो, ढुसीको पार्ट मात्रै आउने भयो, किरा त आउँदैन। त्यसैले त्यसको लागि अब सानो औजारहरू भनौँ न त्यो खन्ने सानो औजार लिएरै जानुपर्छ। त्यसै गएर खाली हात गएर त्यहाँ किरा समातेर ल्याउला भने जस्तो होइन। यो माटो मुनि लार्भा हुन्छ, लार्भामा फंगसले ढुसीले एट्याक गरेर त्यसमा पलाएको हुन्छ। त्यो पलाएको माथिल्लो पलाएर आएको जुन हुन्छ फूल भन्नुहोस्, त्यसको फंगसको फूल मानव ढुसीको च्याउ भन्नुहोस् अथवा फूल भन्नुहोस्, त्योलाई हेरेर त्यो पत्ता लगाउने यहाँ छ है भनेर हेरिसकेपछि त्यसलाई त्यहाँ खनेर निकाल्ने हो। यो पनि के हो भने यो दुईटा संयोग हो, एउटा त ढुसी भयो, अर्को के हो भने पुतलीको लार्भा। यो दुईटाको मिलन हुनै पर्यो, यार्सागुम्बा भन्दै भन्दैन। तर के रहेछ भने लार्भामा एट्याक गरेको एक वर्षपछि मात्र यो म्याच्योर राम्रो यार्सा बन्छ भनेर मानव त्यो लार्भालाई पुरै त्यो भित्र फंगसको राम्रो डेभलपमेन्ट भइसकेर विकास भएर अर्को वर्ष जुन ढुसी जुन पलाएको हुन्छ नि त्यसबाट राम्रो त्यो हो राम्रो यार्सा भनेर पनि एउटा छ। त्यो माथि माथि मात्रै को जुन छ त्यो पूर्ण रूपेण भइसकेको यार्सा के अरे ढुसी पलाइसकेको त्यस्तो किराहरू समात्नुपर्छ र अरू त्यो ढुसी नभएका किराहरू समातिर राख्नु हुँदैन। त्यो धेरै खन्यो भने भित्र त्यो पनि हुन्छ भनेर छ। त्यो चाहिँ छोडिदियो भने अर्को वर्षलाई त्यो किरामा फेरि ढुसी लागिसकेको हुन्छ। त्यो ढुसी चाहिँ त्यहाँ पूर्ण रूपेण त्यसलाई विकास हुनलाई एक वर्षै लाग्छ भन्छ। किरा मात्रै भए पनि भएन, त्यो टुप्पो मात्रै उखेलेर किरा ल्याएन भने त्यो पनि भएन। त्यसैले दुइटैको हुनै पर्छ। त्यो नै हो यार्सा गुम्बा र त्यसको नै बजार भाउ र बाहिर धेरै भाउ छ।
विगतका वर्षहरूभन्दा अहिले नेपालका धेरैजसो पाटनहरूमा यार्सागुम्बा बिस्तारै हराउँदै गएको छ। यो खास के कारणले गर्दा हो? अथवा त्यो यार्सालाई परिपक्व अवस्थामा फुलेर त्यसपछि बीजहरू अन्त फैलिनु पर्ने हो कि, अथवा त्यो बीजै फैलिन नपाउँदै नै अब संकलनकर्ताहरूले त्यो अग्रिम रूपमा संकलन गरेको कारणले हो?
यसको दुइटै अघि नै मैले भनिरहेको छु। के भनिरहेको छु भने एउटा किरा हुन्छ र एउटा ढुसी हुन्छ कि। ढुसी पनि त्यो हावामा ढुसी फुलेपछि ढुसी जुन आइसक्यो नि माथि, त्यसलाई अलिकति मेच्योर भएपछि त्यहाँ फेरि हावामा आउने त्यही स्पोर्ट्सहरू त्यो हावामा फैलिन्छ कि। त्यो स्पोर्ट्सहरू हावामा जति फैलियो त्यति अब त किराहरू पुतलीले लार्भा त दिइसक्यो होला हुन्छ होइन तल माटोमा, त्यो जति फैलियो त्यति त्यो लार्भालाई एट्याक गर्छ कि। त्यसैले त्यो जुन ढुसी पलाइसकेको अलिकति राम्रै पलाइसकेको छ भने त्यहाँ त्यो स्पोर फैलिसकेको हुन्छ। त्यसैले त्यो बेलामा अलिकति संकलन गरेर कुनै फरक पर्दैन। तर लार्भाहरू जुन मात्रै भने नि मैले अलि भित्र हुन्छ माटोभित्र, त्यो संकलन गरिदिनु भएन। र स्पोरहरू पनि त्यो माथि आइसकेपछि त्यो मोस्टली त्यो पलाइसकेको भएकोले हावामा फैलिसकेकोले त्यो माथि त्यो जुन यार्सा गुम्बाको माथि जुन सुइरो जस्तो भन्नुहोस् अथवा त्यो फंगसको जुन फ्रुटिङ बडी भनौँ, त्यसलाई पूर्ण रूपमा पलाइसकेको भएपछि त्यो संकलन गरेको राम्रो हुन्छ। र यहाँ अहिले अब के देखिन्छ भने मान्छे हजारौंको संख्यामा गइरहेछन् होइन, संकलन गर्दाखेरि अब नपाएपछि पुरै खन्दिने, माटो नै खन्दिने, अब त्यो रिसको उसमा पनि बिगार्ने के उसको वासस्थान अथवा त्यो जुन पाइने ठाउँहरूलाई जथाभावी त्यहाँ लाई बिगार दिएपछि त भित्र भएको जुन लार्भाहरू जुन छ नि अर्को वर्षलाई हुने पुतलीको लार्भाहरू त्यो पनि मासिन्छ कि। अब त्यही हो, फेरि त्यो ढुसी लागेर त्यही लार्भा अर्को वर्षको लागि यार्सा गुम्बा बन्ने हो। अब त्यो लार्भा नै मरिसकेपछि, लार्भा नै मास दिएपछि अथवा त्यो चाँडै अथवा त्यो किरा नै समातेर ल्याएर त्यो ढुसी नै नपलाइकन त्यो किरा मात्रै ल्याएर त्यो किरा यार्सा हुँदै होइन, त्यसमा फेरि अर्को वर्षलाई स्पोर पनि नआउने भयो होइन, अर्को वर्षमा हावामा फैलिने भएन नि। त्यो नभएपछि त्यो दुईटाले गर्दाखेरि अलिकति केयर, अलिकति ध्यान पुर्याउनु पर्ने त्यहाँ रहेछ। त्यो सकभर दुईटै त्यो ढुसीको भाग र लार्भा एउटैमा पलाइसकेको राम्रो परिपक्व भइसकेको उसलाई मात्रै टिप्ने र धेरै नखन्ने कि भित्रसम्म किरा हुँदाखेरि त्यो अलिकति जिउँदो किराहरू त भित्र बस्छ होइन। अब ढुसी पलाइसकेपछि त्यो माथि माथि आएर ढुसी पलाउने हो, त्यो माथि आइसकेको हुन्छ। त्यो माथिको भागमा जुन किराहरू हुन्छ र ढुसी पलाएको किराहरू त्यो मात्रै टिप्ने र धेरै तल नखनिदिने, त्यसको वासस्थानलाई त्यसलाई हानि नोक्सानी नगरिदिने, त्यस हिसाबमा हामी गर्न सक्यौं भने मलाई लाग्छ यसको अर्को वर्ष प्रत्येक वर्ष यसलाई त्यतिकै मात्रामा संकलन गर्ने सकिन्छ। र यसलाई अब जडीबुटी जस्तो अघि पनि मैले भने नि त्यो उसको गुची च्याउको जस्तो यसको पनि के हो भने यो किरा र दुईटाको मेल हो। त्यसैले यसको फंगसको लागि पलाएको हुनु पर्यो, त्यसबाट स्पोर हावामा फैलेको हुनु पर्यो। किरा चाहिँ मात्रै छ भने त्यो मर्नु मार्ने ऊ चाहिँ गर्नु भएन। त्यसैले दुईतिर ध्यान दियो भने मलाई लाग्छ वर्षेनी यसलाई सधैँको रूपमा वर्षेनी रूपमा त्यति मात्रामा संकलन गर्ने अवस्था रहिरहन्छ।
अब यसको भण्डारण चाहिँ कसरी गर्ने? किसानहरूले चाहिँ पाटनमा गएर संकलन गर्छन्। अब यसको भण्डारणको पनि बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
यसको पनि भण्डारणको लागि सबभन्दा यसलाई सफा गर्ने, ल्याउने बित्तिकै माटो हुन्छ, माटोभित्रबाट ल्याएपछि पक्कै पनि माटोले सबै माटो लागेको हुन्छ, त्यसलाई ब्रसले एकदमै सफा गर्नुपर्छ। जति राम्रो देखियो त्यति बढी भाव आउने होइन। त्यसैले यसलाई पुरै ल्याउने बित्तिकै त्यही रातमा सफा गर्नुपर्ने, नत्र माटो त्यो सुकिसकेपछि त्यो सफा गर्न पनि गाह्रो हुने। त्यो भएर त्यो सफा गरेर त्यसलाई पनि एयर ड्राई नै हो, हावामा सुकाउँदाखेरि राम्रो हुन्छ, घाममा राखिदिएर त्यति हुँदैन। तर सफा गर्नेतिरलाई ब्रसैले पनि सफा गर्नु, ब्रसै लाउनुपर्छ यसलाई, स्मुथ ब्रस, कडा ब्रसमा त अब घाउ भनौँ न त्यो जाने भयो फुट्ने भयो, स्मुथ ब्रसले सफा गरेर त्यसलाई सुकाउने, हावामा राम्ररी सुकायो भने त्यसको भाउ बजार भाउ धेरै पाइन्छ। नत्र अब त्यो फोहोर कालो भनौँ न त्यो माटो भएको अथवा त्यस्तो भएकोमा अलिकति भाउ घट्ने भएकोले यसलाई र त्यसको क्वालिटी पनि अब कम हुने भएकोले त्यसलाई एकदमै ल्याउने बित्तिकै त्यही रात प्राय गरी सफा गरेर हावामा राम्ररी सुकाउन सक्यो भने त्यसको बढी दिनसम्म राख्न सकिने र हुन्छ। एक ल्याएर त्यसै फालिदियो भने त्यो चाहिँ त्यसको एकदमै गुणस्तर घट्छ, त्यो कुहिन पनि बेर छैन। त्यसै फालेर एकै ठाउँमा माटोमा पानीमा राखिदियो भने त्यो हुँदैन। पानीले धोएर सफा गर्छु भने पनि त्यो पनि त्यति राम्रो होइन, ब्रसले नै सफा गरेको राम्रो हुन्छ।
अन्त्यमा यसको बजार मूल्य के कस्तो छ?
अब यसको बजार मूल्य मैले हेरेको अब हाम्रो जिल्लामा वर्षेनी झन्डै झन्डै यहाँबाट 2 क्विन्टल 200 केजी यार्सा गुम्बा यो वन कार्यालयको रेकर्डबाट के देखिन्छ भने वार्षिक रूपमा 200 केजी जति जिल्लाबाट बाहिर जाने रहेछ। अब रोयल्टी त यसको 10,000 हो, नेपाल सरकारलाई 10,000 र जिल्ला विकासलाई 4,000 जिल्ला विकास समितिलाई तिर्नुपर्छ र हामी नेपाल सरकारलाई 10,000 हो। तर बजार भाउ यसको यहाँ नै पोहोर सालको हेर्दाखेरि यहाँ 15 लाखदेखि 20 लाखसम्म जब उनीहरूले नै संकलनकर्ताले नै पाएको देखिन्छ। संकलनकर्तालाबाटै किन्दाखेरि 15 देखि 20 लाख रुपियाँ प्रति केजी को दरले किनेको पोहोर साल देखियो। अब यसपालि अब भर्खर सुरु भएको छ, संकलन गर्न गएका छन्, पाटनमा अब जाँदैछन् मान्छेहरू। अब त्यो व्यापारीहरू पनि बाहिर अब के रहेछ बजार भाउ, त्यसमा हामीले त लिने 10,000 प्रति केजीको हिसाबले संकलन पुर्जी दिन्छौँ। र संकलन गर्ने व्यक्तिहरू अब ले त्यहाँ बेच्दाखेरि अब अहिले बजार भाउ खुलिसकेको छैन के अरे, त्यो अब खुल्छ होला ज्येष्ठतिर। अब पोहोर सालको हिसाबले हेर्ने हो भने त 20 लाखभन्दा घटी त नहुनु पर्ने हो, त्योभन्दा माथि नै हुन्छ। एउटा यार्साकै 500 जति पोहोर साल पाटनमै भाउ काम भएको देखिन्छ। अब त्यसैले यसपालि पनि हामीले त्यही उम्मेद गरेका छौँ। बाहिर अब भाउ बढेको छ भने त्यो अनुसार पक्कै पनि बढ्ला, त्योभन्दा घटी नहोला। र यो 200 केजीको हिसाब गर्ने हो भने वर्षको यो जिल्लामा मात्रै झन्डै झन्डै 30 करोडको ट्रान्ज्याक्सन, 30 करोड रुपियाँ भित्रिने जिल्लामा बाहिरबाट 30 करोड भित्रिने रहेछ यार्साको उसबाट। यार्सा बाहिर पठाउँदाखेरि यो जिल्लाबाट हामीले यो जिल्लामा 30 करोड रुपियाँ जति यार्साको व्यापारबाट जिल्लामा भित्रिने रहेछ।
उहाँ हुनुहुन्थ्यो जिल्ला वन कार्यालय जुम्लाका प्रमुख रामनन्दन शाह। यार्सागुम्बा संकलनको तरिका र भण्डारणबारे हामीसँग कुराकानी गर्दै। खोल्साको सुन र कतै कालो सुन भनिने अलैँचीको मूल्य बढ्दा नेपाली किसानहरू उत्साहित भएका छन्। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको बढ्दो माग र सरकारको प्रवर्धन योजनाका कारण अलैँची खेतीको क्षेत्र विस्तार भइरहेको छ। रोग फैलिएर उत्पादन घटे पनि कृषि क्षेत्रमा अलैँचीले सबैभन्दा बढ़ी रकम भित्र्याएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको पछिल्लो 8 महिनामा 3 अर्ब 33 करोड़ रूपियाँको अलैँची निर्यात भएको छ। यो रकम अघिल्लो वर्षको सोही अवधिको तुलनामा 43% ले बढ़ी हो। गत आर्थिक वर्षको अघिल्लो 8 महिनामा 2 अर्ब 33 करोड़ रूपियाँको अलैँची निर्यात भएको थियो। पछिल्लो समय एक मन अलैँचीको चलन चल्तीको मूल्य 80 देखि 84 हजार रूपियाँ रहेकोमा गत हप्ता यसको मूल्य प्रतिमन 95 हजार रूपियाँमा किनबेच भएको छ। इलाम सहकर्मी रविन्द्र सुवेदीको यो रिपोर्ट।
खोल्सीको सुन भनिने अलैंचीले यो हप्ता कीर्तिमानी मूल्य पाएको छ। इलामको फिक्कलमा प्रतिमन 95,000 रूपियाँमा यसको किनबेच भयो। चलन चल्तीको अलैंचीको प्रतिमन 90,000मा र एसटी अलैंची 95,000 रूपियाँमा किनबेच भएको हो। भट्टीमा सुकाउने क्रममा पानी नहाली माडेको अलैंचीलाई एसटी भनिन्छ। अलैंचीको मूल्य यो हप्ता जति कहिल्यै भएको थिएन। फिकलका व्यापारी यादव भट्टराईले भन्नुभयो, एक मन बेच्दा झण्डै लाख रूपियाँ पाउनु चानचुन कुरा होइन।
अलैँचीको मूल्य यो हप्ता जति कहिले भएको थिएन। खोल्साको सुन भन्थे, त्यस्तै भएको छ। 95,000 सम्ममा किनबेच भएको छ। यो त आश्चर्यजनकै भयो नि।
प्रति किलो 2375 का दरले अलैंची किनबेच हुन थालेपछि किसान, व्यापारी र सरोकारवाला हर्षित भएका छन्। वैदेशिक रोजगारीमा गएका कतिपय युवा स्वदेश फर्केर अलैंची खेती थाल्ने निष्कर्षमा छन्। अब किसानको दिन फेरिएको जनाउँदै अलैंची व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष राजेन्द्र घिमिरेले यस वर्ष अलैंचीको मूल्य प्रतिमन लाख रूपियाँ पुग्ने दावी गर्नुभयो। पोहोर यसबेला मनको 65,000 पुगेको थिएन, अहिले 95,000 पुगिसक्यो। मूल्य वृद्धिले उत्साहित घिमिरेले भन्नुभयो, यही रफ्तार कायम रहे प्रतिमन 1 लाख रूपियाँ पुग्ने निश्चित छ, त्यसमा अचम्म मान्नु पर्दैन। 2200 मिटर उचाइसम्मको ओसिलो र भिरालो जमिनमा अलैँची उत्पादन हुन्छ। यो घरेलु औषधि र महको मसलाका रूपमा प्रयोग गरिन्छ। यो नेपाल, भूटान र भारतमा धेरै उत्पादन हुने बहुवर्षे मसला बाली हो। रोग नलागेको खण्डमा अलैँचीबाट रोपेको वर्षौंसम्म उत्पादन लिन सकिन्छ। पूर्वी पहाड़को आर्थिक विकासमा अलैँचीको योगदान महत्वपूर्ण बनिसकेको छ। वर्षेनी मूल्य बढ्दै जाँदा अलैँची खेतीप्रतिको आकर्षण पनि उत्तिकै बढ़िरहेको छ। फिक्कल स्थित अलैँची विकास केन्द्रका प्रमुख पदम अधिकारीले भन्नुभयो, पहिले रोगले मासिएका बगानमा पनि अलैँची रोप्न थालिएको छ भने नयाँ ठाउँमा पनि यसलाई भित्राइँदैछ। बढ्दो मूल्यका कारण किसान खेतीतर्फ आकर्षित हुँदा केन्द्रले असारमा 5.5 लाख बिरूवा बाँड्दैछ। प्रति बिरूवा 5 रूपियाँले पूर्वका सबै पहाड़ी जिल्लामा अलैँची बिरूवा वितरण गरिने तयारी भइरहेको अधिकारीले जानकारी दिनुभयो। यस्तै इलाम स्थित कृषि विकास कार्यालयले पनि 4 लाख बिरूवा बाँड्दैछ। हामी 50% अनुदान दिँदै प्रति गोटा 2 रूपियाँ 50 पैसाले बिरूवा बाँड्दैछौ। कार्यालयका प्रमुख प्रकाश कुमार डाँगीले भन्नुभयो, यस वर्ष 27 हेक्टरमा अलैँची रोप्ने लक्ष्य बमोजिम बिरूवा बाँडिँदैछ। अलैँचीको अप्रत्याशित मूल्य वृद्धिले पूर्वी पहाड़का किसान यसको खेतीतर्फ लालायित बन्दा बिरूवाको माग अत्याधिक भएको छ। जिरमल स्थित सलकपुरका केही किसानले उत्पादन गर्ने बिरूवा अपुग हुन्छ। नयाँ ठाउँमा पनि नर्सरी स्थापना गरी अलैँचीका बिरूवा उत्पादन गर्ने क्रम शुरू हुँदैछ। फिक्कलको पान्दामा केन्द्रले आफ्नै नर्सरीमा विभिन्न जातका बिरूवा उत्पादन गर्दैछ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार चालू आर्थिक वर्षको पहिलो 8 महिनामा 3 अर्ब 34 करोड़ रूपियाँको अलैँची निकासी भइसकेको छ। पोहोर सोही अवधिमा 85 करोड़ 82 लाख रूपियाँको निकासी भएको थियो। विदेशी बजारमा यसको अत्याधिक माग छ। मुलुकमा उत्पादित कृषिजन्य वस्तुमा सबैभन्दा बढ़ी निकासी हुने नै अलैँची नै हो। कुनै बेला अलैँची उत्पादनमा पहिलो स्थान ओगट्ने इलाममा अहिले ढुसीजन्य रोग छिर्के फुर्केले उत्पादन घटेको छ। त्यस्ता बगानमा नयाँ बिरूवा रोपेर उत्पादन लिने क्रम शुरू हुँदैछ। इलामको जिरमले स्थित सलकपुर अलैँची उत्पादनमा नमूना रहेको छ। त्यहाँका 103 घरले उत्पादन गर्ने अलैँची 4 करोड़ रूपियाँको हाराहारीको हुन्छ। सलकपुरमा जस्तै अलैँची फस्टाए सबै गाउँ समुन्नत हुन्थे। स्थानीय यज्ञ कुमार मोक्तान भन्नुहुन्छ, प्रयास गर्दा असम्भव छैन।
यो अलैँचीको अझ वृद्धि गर्न अलैँचीमा जुन छिर्के फिर्के लगायतका रोग छ यसलाई नियन्त्रण गर्नुपर्छ। यद्यपि हाम्रो सलकपुरमा समस्या छैन। सलकपुरमा जस्तै अलैँची फस्टाए सबै गाउँ समुन्नत भइहाल्थे।
पाँचथरमा 65,000 हेक्टर जमिन कृषि योग्य छ। त्यसमा अलैँची खेती सबैको रोजाइमा छ। छिर्के फुर्केको संक्रमण कम हुँदै जाँदा ओसिलो जमिनमा अलैँची रोप्न चाहने किसान धेरै रहेका छन्। ताप्लेजुङमा यस वर्ष 3 अर्ब 15 करोड़ रूपियाँको अलैँची फलेको छ। ताप्लेजुङमा यसको सम्भावना उच्च देखेपछि सरकारले एक गाउँ एक उत्पादन अन्तर्गत यसैमा लगानी केन्द्रित गर्दैछ। संखुवा सभाका किसानको आमदामीको भरपर्दो स्रोत यही हो। सभापोखरी गाउँमा अलैँची खेती गर्ने किसानले सदरमुकाम स्थित ठूला बजारमा घर जग्गा जोड्दैछन्। रेमिट्यान्सले जस्तै अलैँचीले पनि किसानको आर्थिक अवस्था उकासिरहेको छ। उत्पादनका दृष्टिले संखुवा सभा अलैँचीमा दोस्रो हो। त्यहाँ 3235 हेक्टर जमिनमा खेती छ, जसबाट वर्षनै करोड़ौं भित्रिन्छ। तेह्रथुमवासीलाई आर्थिक टेवा दिने प्रमुख बाली अलैँची नै हो। त्यहाँका 32 गाविस मध्ये 25 भन्दा बढ़ीमा अलैँची खेती हुन्छ। 650 हेक्टर जमिनमा अलैँची उत्पादन भइरहेको छ। कृषि विकास कार्यालयले तेह्रथुममा यस वर्ष 245 मेट्रिक टन अलैँची उत्पादन भएको जनाएको छ। त्यो उत्पादनलाई औसत 70,000 रूपियाँले हिसाब गर्दा झण्डै 45 करोड़ रूपियाँ आमदामी भएको देखिन्छ। धनकुटाको हिलेबाटै 5 करोड़ रूपियाँ भन्दा बढ़ीको अलैँची निकासी भएको छ। त्यो गाउँका किसानले फलाएर व्यापारीलाई बेचेका हुन्। अलैँची विदेश निकासी हुन थालेपछि कारोबारमा प्रतिस्पर्धा देखिँदैछ। प्रतिस्पर्धाले मूल्य बढ्छ र किसानलाई फाइदा हुन्छ। धनकुटामा 12,267 रोपनीमा खेती हुन्छ। अहिले शिक्षक, राजनीतिक कर्मी र युवा समेत अलैँची।
खेतीतर्फ आकर्षित हुँदै गरेका छन्। अलैंची 36 जिल्लामा खेती हुन्छ। यसको सुगन्धित दानामा औषधि र मसलाको तेल पाइन्छ। अलैंचीलाई तेल, मिठाई, केक आदि बास्नादार बनाउन प्रयोग गरिन्छ। पान मसलामा पनि यसको प्रयोग हुन्छ। अलैंचीलाई घाँटी दुखेको, फोक्सोमा अवरोध आएको, आँखाको ढकनी सुन्निएको, पाचन प्रणाली गडबड भएका बेला औषधि मानिन्छ। अरब मुलुकमा चिया कफी बनाउन र युरोपमा मदिरा तयार पार्दा अलैंची मिसाइन्छ।
यो थियो इलाममा अलैंचीको मूल्य वृद्धि सम्बन्धी इलाम सहकर्मी रविन्द्र सुवेदीको रिपोर्ट। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
अब केही खबरहरू। राम्रो प्रचार प्रसार र व्यवस्थापन गर्न सके लुम्बिनीमा पूर्णचन्द्र अर्थात पूर्णिमाका दिन हजारौं पर्यटक आउन सक्ने सरोकारवालाहरूले बताएका छन्। हरेक महिना आउने पूर्णिमा अर्थात फुल मुन डे महामानव गौतम बुद्धको जीवनीसँग कुनै न कुनै रूपले गाँसिएकाले हरेक पूर्णिमाका दिन लुम्बिनी थप आकर्षक बन्न सक्ने बताइएको छ। बुद्ध पूर्णिमाका दिन जस्तै अन्य हरेक महिना पूर्णिमाको दिन फुल मुन प्रेयर आयोजना गर्दै प्रचार प्रसार गरियो भने लुम्बिनी पर्यटनका लागि थप आकर्षण बन्न सक्ने पर्यटन व्यवसायीहरूको भनाइ छ। गएको वैशाख 31 गते बुद्ध जयन्तीका दिन साँझ लुम्बिनीको मायादेवी मन्दिर परिसरमा फुलमुन प्रेयर आयोजना गरिएको थियो। 12वटा पूर्णिमा नै बुद्ध जीवनीमा आधारित भएकाले हरेक पूर्णिमाका दिन गरिने विशेष प्रार्थनाहरूलाई फुलमुन प्रेयर भनिन्छ। अशोक स्तम्भ पत्ता लगाएको 100 वर्ष पूरा भएको अवसरमा सन् 1996मा लुम्बिनी महोत्सव आयोजना गरी फुलमुन प्रेयर शुरू गरिएको थियो। त्यतिबेला अशोक स्तम्भ परिसरमै प्रेयरको आयोजना हुने गर्थ्यो। तर पछि विभिन्न कारण विभिन्न बिहारले आआफ्नै शैलीले फुलमुन प्रेयर गर्न थालेपछि पछिल्लो 3 वर्ष फुलमुन प्रेयर भएको थिएन। गएको वैशाख 2 गतेदेखि भने फेरि अशोक स्तम्भबाटै फुलमुन प्रेयर शुरू गरिएको लुम्बिनी विकास कोषका आध्यात्मिक सल्लाहकार तथा अन्तर्राष्ट्रिय बौद्ध समाजका अध्यक्ष भिक्षु मैत्रेयले जानकारी दिनुभएको छ।
पूर्वी पहाड़मा प्रशस्त उत्पादन हुन थालेको औषधिजन्य नगदे बाली चिराइतोको बजार अस्थिर भएपछि किसानहरू मारमा परेका छन्। नेपाली चिराइतोको गुणस्तरमा कमजोर पक्ष देखाउँदै भारतीय व्यापारीहरूले चिराइतो किन्न आनाकानी गरेपछि अहिले चिराइतोले भने जस्तो बजार नपाएको किसानहरू बताउँछन्। पहिले नेपाली चिराइतोप्रति निकै आकर्षित रहेका भारतीय व्यापारीहरू अहिले नेपाली चिराइतोप्रति रुचि देखाउन छाडेका छन्। तौल बढाउन भाले चिराइतो मिसाइएको, तातो पानी छर्केको, झारपात थपेर बाँधेको, कसै कसैले मुठामा ढुङ्गा समेत घुसाइएको पाएकोले व्यापारीहरू बिच्किएका बताइएको छ। इलामका किसानबाट चिराइतो संकलन गरेका व्यापारी निमदोर्जे शेर्पाले भारतीय व्यापारीले कमसल भनेर पन्छिएपछि सस्तो मूल्यमा तिब्बती खरिदकर्ताहरूलाई बेच्नु परेको बताउनुभयो।
अहिले केही खबरहरू सुन्यौं। यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।